नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कैलालीका 35 सहित थप 71 जनामा कोरोना पुष्टि। कोरोना संक्रमणबाट कञ्चनपुरकी 26 वर्षीय महिलाको मृत्यु। सरकारले नदीजन्य पदार्थको उत्खननमा रोक लगाउँदा निर्माण कार्यमा ढिलाइ। सरकारले व्यापारीसँग मिलेर निर्माण व्यवसायलाई मात्रै बन्द गराएको आरोप। सीमा क्षेत्रको शान्ति सुरक्षा र आपराधिक गतिविधि नियन्त्रणका लागि हुने दुई देशीय बैठक लामो समयदेखि बस्न सकेन। कोरोनाका कारण बैठक सम्भव नभएको प्रशासनको दावी। धनगढीको सुकुटी नालामा अतिक्रमण गरी बनाएका संरचनामाथि डोजर चलाइयो। खोलामाथि बनाएको संरचनाले धनगढी डुबानमा पर्न सक्ने चिन्ता। अब समाचार विस्तारमा। धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा थप 71 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 395 जनाको नमुना परीक्षण गर्दा 71 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार धनगढीका 20, गोदावरीका 4, टिकापुर, जानकी र मोहन्यालका 3-3 जना, गौरीगंगा र लम्कीचुहाका 1-1 जना गरी कैलालीका 35 र भीमदत्तका 17, बेलौरी पुनर्वासका 2-2, दोधारा चाँदनीका 7 र बेतकोटका 4 गरी कञ्चनपुरका 23 जनामा संक्रमण पुष्टि भएको छ। कञ्चनपुरका 32 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बैतडीका 3 र डोटीका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। संक्रमितहरूमा 52 पुरुष र 19 महिला रहेका छन्। उता अछाममा थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज कमलबजार प्रयोगशालामा भएको परीक्षणमा 26 जनामा संक्रमण पुष्टि भएको हो। प्रयोगशालाका सूचना अधिकारी टेकबहादुर विष्टका अनुसार मंगलसेन नगरपालिकाका 19 जना, सुर्खेतको वीरनगर नगरपालिकाका 2 जना, कमलबजार नगरपालिका, बान्नेगढी जयगढ, 8-20 चौरपाटी गाउँपालिका र कैलालीको घोडागोडीका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कञ्चनपुरकी 26 वर्षीय कोरोना संक्रमित महिलाको उपचारका क्रममा मृत्यु भएको छ। शुक्लापाटा 10 कञ्चनपुरकी ती महिलाको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। उहाँमा मंगिर 26 गते कोरोना संक्रमण पुष्टि भएको बाँकीका कोरोना फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। धनगढी उपमहानगरपालिका 5 को तारानगरको सुकुटी नाला अतिक्रमण गरी बनाएका संरचनामाथि डोजर चलाइएको छ। उपमहानगरपालिकाले तारानगरको सुकुटी नाला पुलको झण्डै 200 मिटर उत्तरतर्फ खोलामै पर्ने गरी स्थानीय कृष्ण बोगटीले निर्माण गर्न थालेको भौतिक संरचनामाथि डोजर चलाइएको हो। धनगढीका खोलानाला अतिक्रमण गरी खुलेआम भौतिक संरचना निर्माण गर्दा समेत सरकार मूकदर्शक बनेको स्थानीयको आरोपपछि उपमहानगरपालिकाले डोजर चलाएको हो। सुकुटी नालामा कैयौं स्थानमा किनारको जग्गा अतिक्रमण भएर भौतिक संरचना बनाइएका छन्। खोलाको प्राकृतिक बहाव नै अवरुद्ध हुने गरी घर लगायतका भौतिक संरचना निर्माणले पुरै धनगढी नगर क्षेत्र डुबानमा पर्न सक्ने चिन्ता बढेको थियो। अतिक्रमित जग्गामा बनेको संरचना आफूले हटाउँदै गर्दा पनि घरायसी विवादका कारण प्रतिरोध साध्न सरकारमा रहेको दम्ब देखाउँदै वडाध्यक्षले बलमिन्चाइ गरी जनतामाथि आक्रमण गरेको पीडित तथा स्थानीयको भनाइ छ।
कुन ग्रुप हो यो?
एसटीएस।
सर्वप्रथम एसटीएसलाई धन्यवाद आउनुभएकोमा। यो मैले खोला मिचेर बनाएको होइन। यो हिजो अध्यक्ष साहबलाई भने निर्माण काम रोकिसकेको छु, काम बन्द नगरिदिनुहोस्, काम बन्द नगरिदिनुहोस् अध्यक्ष साहब, मैले निर्माण काम रोकिसकेको छु, उनीहरूको लेबर चार्ज दिएर मैले उहाँलाई पठाउनु पर्नेछ भन्दा पनि उहाँले ल ठिकै छ भन्नुभयो। आज 81 उहाँले जेसिबी ल्याएर मेरो घराइसी दुश्मनीको कारणले गर्दा उहाँले मेरो घर मात्र भत्काएर जानुभयो। उता पारिपट्टि पनि देवाल थियो छ होइन, उहाँको छोडेन, माथि बाटोको कारणले यहाँ बाटाहरू गइरहन् त्यो पनि गरेन। खालि मेरो एउटा घराइसी दुश्मनीको कारणले अध्यक्षले मेरो मात्र घर भत्काएर गएका छन्। यहाँ गिट्टी बालुवा मेरो स्टक हो भन्दाखेरि पनि उहाँले त्यो पनि उठाएर जानुभएको छ होइन। अब ठिकै छ। अब यो सबै स्थानीयहरूलाई म के भन्न चाहन्छु भने मेरो जो घर भत्काइएको छ यो कानुनले पनि बुझोस्, मेरो मात्र भत्किने कि सबैको लागि कानुन हो कि मेरो लागि मात्र कानुन हो।
पीडित तथा स्थानीयले सरकारका जनप्रतिनिधिलाई आरोप लगाए पनि उपमहानगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएपछि पहिलो नगर कार्यपालिका बैठकबाट खोला नाला अतिक्रमण हटाउन अभियान चलाउने निर्णय गरेको थियो। तर जनप्रतिनिधिले पदभार सम्हालेको 3 वर्ष पूरा हुँदा समेत अतिक्रमण हटाउन अभियान सक्रियताका साथ सञ्चालन हुन सकेको छैन भने गत वर्ष गठित सुकुटी नालाको नापजाँच समितिले बुझाएको प्रतिवेदन समेत सार्वजनिक गरेको छैन। जनप्रतिनिधिको अतिक्रमण हटाउ अभियान हराएपछि थप अतिक्रमण हुन थालेको भन्दै नगरवासीको गुनासो बढेको थियो। आफूले कसैसँग प्रतिशोध साट्न नभई जनताको माग पूरा तथा नगर सरकारको निर्णय कार्यान्वयनमा जोड दिएको वडा नम्बर 5 का वडाध्यक्ष हिरासिंह पातलीले बताउनुभयो।
यो खोलाको मापदण्ड पर्छ, बाटाको पनि हाम्रो मापदण्ड पर्छ, भोलि बाटो विस्तार गर्नुपर्छ, त्यही बाटाको टेन्डर हुँदैछ, बाटाको पनि पर्छ, खोलाको पनि पर्छ, तिमीले केही रहँदै रहेन त्यहाँ त्यो नगर भनेर मैले आफू भेटी। दुई तीनचोटि त म आफू गएँ, मैले उसलाई भेट्नै भेटेन। त्यहाँ जाने काम गर्ने मान्छेलाई आउने, आफू त्यहाँ विपत्त हुने, आफू आउने नआउने, उसको आसेपासे को हुन् उनीहरूसँग पनि कुरा भएन हुन्छ। फेरि त्यो भएन भनेर मैले चाहिँ नगर प्रहरी पठाएँ, मैले आफू जाऊ त्यसलाई रोको भनेर नगर प्रहरी गएर चाहिँ आइतबार तिमी चाहिँ कार्यालयमा आइजाऊ, त्यही कुराकानी हुन्छ भयो भनेर नगर प्रहरी पनि भनेर आयो। त्यसपछि त्यहाँको टोलवालाले 60-65 जनाले निवेदन दिएको छ, यो खोलाको बहाव रोकिन्छ, भरि हामी डुबानमा पर्छौँ, यो रोकिदिनु पर्यो भनेर चाहिँ त्यो स्थानीय सरकारको नाताले वडाको नाताले मेरोमा निवेदन दिएको।
धनगढीमा खोलानालासँगै जोडिएका जग्गाहरूको लालपूर्जा भएको भन्दै महानगरपालिकाले संरचना बनाउन दिने गरेका कारण पनि समेत समस्या भएको छ। तर 2048 सालमा नगर विकास समितिले वन कार्यालयको समेत स्वीकृति नलिएर आफू खुसी जथाभावी बाँडेका लाल पूर्जाको औचित्यमाथि नै पटक पटक प्रश्न उठ्ने गरेको छ। 2048 सालमा जथाभावी खोलानाला तथा सार्वजनिक जग्गामा नगर विकास समितिले लाल पूर्जा वितरण गरेकोले ती खारेज गर्न सम्पूर्ण निकायले अग्रसरता लिनुपर्ने माग उठ्न थालेको छ। कैलालीको बर्दगोरीमा पर्यटन पूर्वाधार विकासका लागि काम अघि बढाइने भएको छ। पालिकाको वडा नम्बर 4 मा रहेको पुरैना ताल र वडा नम्बर 2 मा रहेको पिरुवा क्षेत्रमा बन्ने पर्यटन पूर्वाधार निर्माणको प्रदेश सांसद नन्दबहादुर साउदले शिलान्यास गर्नुभएको छ। निर्माण हुने संरचनाको शिलान्यास गर्दै प्रदेश सांसद साउदले सरकार यस क्षेत्रको पर्यटन विकास, प्रवर्धन तथा प्रचार प्रसारका लागि परेको बताउनुभयो। पर्यटनका सवालमा स्थानीय सरकारको चासो कम देखेको भन्दै उहाँले तीनै तहका सरकारले पर्यटनका गतिविधि बढाउन सके पर्यटनलाई स्थानीयको आय आर्जनसँग पनि जोड्न सकिने उल्लेख गर्नुभयो। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2077-78 मा यस क्षेत्रको पर्यटन विकासका लागि पुरैना तालमा 15 लाख र पिरुवा क्षेत्रमा 20 लाख रुपियाँ विनियोजन गरी काम अघि बढाएको छ। पुरैना तालमा प्रवेशद्वार निर्माण, पानी निकास गेट तथा बाँध निर्माण हुने तथा पिरुवा क्षेत्रमा मन्दिर ट्रस्ट, खानेपानी धारा र भवन निर्माण हुने भएको छ। सीमा क्षेत्रको शान्ति सुरक्षा र आपराधिक गतिविधि नियन्त्रणका लागि हुने नेपाल भारत सीमावर्ती सुरक्षा बैठक लामो समयदेखि हुन सकेको छैन। दुवै देशका स्थानीय प्रशासन र सुरक्षा निकायबीच हुने बैठक स्थगित भइरहँदा सीमा क्षेत्रमा नागरिकहरूले दुःख परेको हो कि भन्ने आशंका बढेको छ। तर यता प्रशासनले भने कोरोनाका कारण बैठक सम्भव नभएको जनाएको छ।
आवागमनको सहजतासँगै सीमा क्षेत्रमा हुने आपराधिक गतिविधिलाई न्यूनीकरण गर्न दुवै देशका स्थानीय प्रशासन र सुरक्षा निकायबीच बैठक हुने गरेको छ। गत माघमा बैठक बसेको भए पनि त्यस यता कोरोनाका कारण बैठक हुन नसकेको र सीमा क्षेत्रमा हुने समस्या समाधानका लागि सुरक्षा निकायले समन्वयको काम जारी राखेको सीमावर्ती जिल्ला कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो।
गत वर्ष माघ 2 गते हामीले चाहिँ बैठक राखेका थियौँ। त्यसपछि चाहिँ यो जेठमा चाहिँ हुनुपर्ने हो होइन, अब उता पनि अब कोभिडको चाहिँ प्रकोप, यता पनि, त्यसपछि सीमा पनि सिल छ अहिले। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ अब मिटिङ चाहिँ अब हुन सकेको छैन। तर पनि अब सीमा क्षेत्रमा भएका जुन समस्याहरू छन् यसलाई चाहिँ अब फ्रिक्वेन्टली हाम्रो चाहिँ अब जस्तो चाहिँ अब सशस्त्र प्रहरी छ होइन, सीमामा उतापट्टि एसएसबी छ, यतापट्टि सशस्त्र छ, उहाँहरूको नियमित बैठक भइराखेको हुन्छ। त्यसपछि अब नेपाल प्रहरीसँग चाहिँ त्यहाँको चाहिँ अब प्रहरी मिटिङ चाहिँ भइरहेको हुन्छ। र चाहिँ अब त्यस्तै केही इस्युहरू चाहिँ छन् भने इस्युहरूमा चाहिँ अब त्यहाँको चाहिँ अब जिल्लाधिकारी चाहिँ डिएम को र मेरो चाहिँ अब संवाद भइरहेको हुन्छ हरेक इस्युमा। आजभोलि अब केही दिन भयो कुरा नभएको, नभए हाम्रो चाहिँ अब अलिक त्यस्तै किसिमका इस्यु आए चाहिँ अब भने त्यसमा चाहिँ हाम्रो चाहिँ हटलाइन छ, हाम्रो दुवैतिरको हाम्रो हटलाइनमा चाहिँ कुरा हुन्छ।
प्रमुख जिल्ला अधिकारीका अनुसार दुवै देशमा कोरोनाको जोखिम कायमै रहेको र सीमा सिल भएका कारण बैठक सम्भव नभए पनि हटलाइनमा भने दुवै देशका स्थानीय प्रतिनिधिबीच संवाद भइरहेको छ। मानिस आवागमनका लागि सुदूरपश्चिममा सबैभन्दा सहज गौरीफन्टा सीमा नाका मानिएको छ भने यो नाकाबाट करिब 65 जिल्लाका मानिसहरूले ओहोर दोहोर गर्ने गरेका छन्। सीमा क्षेत्रमा समस्या उत्पन्न नभएको प्रशासनले दावी गरे पनि आफूहरूले समस्या भोग्नु परिरहेको आम नागरिकहरूको गुनासो छ। ट्राभल एजेन्सीका कारण नेपालीले दुःख पाएको गुनासो आएपछि प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको र सीमामा नेपालीहरूलाई ठगी गरेको फेला परे कारबाही गरिने प्रमुख जिल्ला अधिकारी बोहराको भनाइ छ।
त्यो हामीसँग पनि अस्ति गुनासो आयो, गुनासो आएर त्यसलाई चाहिँ अब जिल्ला प्रहरी कार्यालयले तत्काल चाहिँ अब उनीहरूलाई नियन्त्रणमा लिएर अब कारवाही गरेको तपाईँहरूलाई जानकारी नै छ होइन। र अझ पनि त्यस्तो किसिमको अब सीमा क्षेत्रमा कसैले चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ ठगी गर्यो भने त्यसलाई चाहिँ हामी कडा रूपले चाहिँ कारवाही गर्छौँ।
कोरोनाको संक्रमण उच्च रहेको अवस्थामा दुवै देशले एक अर्काका नागरिकलाई व्यवस्थापन गरेको उल्लेख गर्दै प्रमुख जिल्ला अधिकारी बोहराले पछिल्लो समय सीमामा आपराधिक गतिविधि नदेखिए पनि चोरी र ठगीका समस्याहरू देखिने गरेको र त्यसको समाधानका लागि प्रशासनले चासो दिँदै काम गरिरहेको बताउनुभयो। सीमामा लगाइएको सिल हटे पश्चात सीमा सुरक्षाको बैठक हुने र बैठकमा कोरोना प्रभाव, आपराधिक गतिविधि नियन्त्रण, सीमा स्तम्भ लगायतका विषयमा छलफल गरिने उहाँको भनाइ छ।
र चाहिँ खास गरेर हाम्रो चाहिँ अब क्रस बोर्डर क्राइमहरू हुन्छ नि, जस्तो नेपालमा अपराध गरेर उता जाने, उताका अपराधी यता आउने होइन। त्यसपछि चाहिँ अरू पनि चाहिँ अब विभिन्न किसिमको चाहिँ चोरी निकासी गर्ने होइन, अवैध चाहिँ निकासी पैठारी गर्ने होइन, यस्ता किसिमका चाहिँ हरेक इस्युहरूमा चाहिँ हाम्रो चाहिँ अब आपराधिक गतिविधिहरू चाहिँ यसलाई नियन्त्रण गर्ने। त्यसपछि अब पिलरहरू छन् अब होइन, पिलरहरू बिग्रिएका भत्किएका हुन्छन्, यो बाढी उसले चाहिँ खोलाले बगाएका होइन, मिसिङ भएका, यी सबै विषयहरूमा हाम्रो चाहिँ अब मुद्दागत हिसाबले चाहिँ अब छलफल चाहिँ हुन्छ मिटिङहरूमा होइन। र अहिले पनि त्यस्ता समस्याहरू हो भने हामीले त्यो भइरहेको हुन्छ, चाहिँ त्यो डे टु डे हाम्रो चाहिँ हटलाइनमा चाहिँ कुरा हुन्छ। सशस्त्रको त नियमित बैठक भइरहेको छ सीमा सम्बन्धमा।
उसो त सीमा सुरक्षा बैठक नहुँदा पनि कुनै समस्याहरू भने सिर्जना नभएको प्रशासनले दावी गरेको छ। दुवै देश बीचमा समस्या नदेखिए पनि नेपालीहरू ठगिने क्रम उच्च रहेकाले प्रशासनको ध्यान केन्द्रित हुनुपर्ने आम नागरिकहरूको गुनासो छ। Loku Singh Thakuri, STS news, Dhangadhi.
कैलालीको चुरे गाउँपालिकाका पहिरो प्रभावित तराई झरेर त्रिपाल मुनि बास बस्न थालेका छन्। गौरीगंगा नगरपालिका 1 स्थित राष्ट्रिय वन क्षेत्रमा उनीहरू चिसोमा त्रिपाल मुनि रात काट्न थालेका हुन्। अहिले झण्डै 100 परिवार चुरेबाट आएर जंगलमा बास बसिरहेको र पुनर्स्थापनाको माग गर्दै तराई झरेको प्रभावितले बताएका छन्। गत साउनमा पहिरोको जोखिम भएपछि विस्थापित भएका उनीहरू सुरक्षित बसोबासको खोजीमा तराई झरेका छन्। विगत 4 महिनादेखि घर छोडेका उनीहरू केही दिन अगाडि गौरीगंगा नगरपालिका स्थित वन क्षेत्रमा आएर बसेका हुन्। पहिरोको जोखिम नटरेको र सरकारले आफूहरूलाई सुरक्षित ठाउँमा सार्ने बारे चासो नदिएपछि उपयुक्त बसोबास खोज्दै तराई झरेको चुरे गाउँपालिका 6 गौजनाका भक्तबहादुर बोहराले बताउनुभयो। चिसोमा बास बस्दै हिँडेका उनीहरू बालबालिका र वृद्धावृद्ध सबै बिचल्लीमा परेका छन्। एसटीएस न्युजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कैलालीका 35 सहित थप 71 जनामा कोरोना पुष्टि। कोरोना संक्रमणबाट कञ्चनपुरकी 26 वर्षीय महिलाको मृत्यु। सरकारले नदीजन्य पदार्थको उत्खननमा रोक लगाउँदा निर्माण कार्यमा ढिलाइ। सरकारले व्यापारीसँग मिलेर निर्माण व्यवसायीलाई मात्रै बन्द गराएको आरोप। सीमा क्षेत्रको शान्ति सुरक्षा र आपराधिक गतिविधि नियन्त्रणका लागि हुने दुई देशीय बैठक लामो समयदेखि बस्न सकेन। कोरोनाका कारण बैठक सम्भव नभएको प्रशासनको दावी। धनगढीको सुकुटी नालामा अतिक्रमण गरी बनाएका संरचनामाथि डोजर चलाइयो। खोलामाथि बनाएको संरचनाले धनगढी डुबानमा पर्न सक्ने चिन्ता।
ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरमा अज्ञात समूहको कुटपिटबाट दुईजना घाइते भएका छन्। गैराती भीमदत्त नगरपालिका स्थित महेन्द्रनगर बजारमा अज्ञात समूहले कुटपिट गरेको हो। घाइते हुनेमा भारतको बिहार घर भई महेन्द्रनगरमा कोठा काठको काममा कार्यरत लालबहादुर शर्मा र बेलडाडी गाउँपालिका 1 का तीर्थ चौधरी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाले गैराती कामबाट फर्किने बेला अज्ञात समूहले कुटपिट गरी नगद लुटेर लगेको बुझे पनि घटनाको अनुसन्धान भइरहेको बताउनुभयो। पीडित पक्षलाई बोलाइएको बताउँदै घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउने प्रहरी नायब परीक्षक थापाको भनाइ छ। लामो समयपछि सञ्चालनमा आएका बैतडीका विद्यालयहरू पुनः बन्द गर्न थालिएको छ। शिक्षक तथा स्थानीय बासिन्दामा कोरोना भाइरसको संक्रमण देखिन थालेपछि विद्यालयहरू पुनः बन्द गरेको हो। जिल्लाको डिलासैनी गाउँपालिकाले कोरोना जोखिम बढेको भन्दै पुस 5 गतेसम्म लकडाउन गरेकोले विद्यालय पनि बन्द भएका हुन्। दोगडाकेदार गाउँपालिकामा एक शिक्षकमा कोरोना पुष्टि भएपछि पुस 2 गतेसम्म विद्यालय बन्द गरेको छ। उता पाटन नगरपालिकाले पनि बजार क्षेत्र रहेको वडा नम्बर 6 का विद्यालयहरू पुस 5 सम्म बन्द गरेको छ। यस्तै सुर्नया गाउँपालिका 2 स्थित वासुदेव माविका एक शिक्षिकालाई पनि कोरोना संक्रमण पुष्टि भएपछि वडा नम्बर 2, 3 र 4 मा जोखिम बढेको भन्दै विद्यालयहरू बन्द गरेका छन्। नदीजन्य पदार्थको उत्खननमा सरकारले रोक लगाउँदा निर्माण कार्यहरूमा ढिलाइ भइरहेको छ। वर्षातको समयमा निर्माणका कार्य सञ्चालनमा समस्या हुने गरेको निर्माण व्यवसायीहरू बताउँछन्। तर हिउँदको समयमा निर्माणका कार्यले गति लिनुपर्ने भए पनि सरकारले नदीजन्य पदार्थको उत्खननमा रोक लगाउँदा काममा ढिलाइ हुँदै गएको निर्माण व्यवसायीहरूले गुनासो गरेका छन्।
सरकारले नदीजन्य पदार्थको उत्खनन व्यापारीहरूसँग मिलेर भइरहेको र निर्माण व्यवसायीलाई मात्र बन्द गरेको निर्माण व्यवसायी संघ कैलालीका अध्यक्ष यज्ञराज उपाध्यायले आरोप लगाउनुभयो। सरकारी निकायको चलखेलमा भित्रभित्रै लुट्ने काम भइरहेको उहाँको गुनासो छ। कोरोना महामारीले नेपालको अर्थतन्त्र नै धराशयमा परेका बेला निर्माण सामग्रीको पनि मूल्य वृद्धि भएको उहाँले बताउनुभयो।
राज्यको मिलोमतोमा नै व्यवसायहरू यहाँ कालोबजारीमा तल्लीन भएको अवस्था छ। एकातर्फ जिल्ला दर रेट नेपाल सरकारबाट पास भएको छ भने अर्कोतर्फ तिनै व्यापारीहरूले जसले त्यहाँको हस्ताक्षर गरेर आएका छन् तिनै व्यापारीहरूले आफ्नो सिन्डिकेसन यो कार्टलिङ गरेर के भन्छ रेटलाई एकदमै के अरे वृद्धि गरेको अवस्था छ। जस्तै इट्टाको हाम्रो जिल्ला दर रेट 12 रुपियाँ कायम भएको अवस्था छ भने अहिले इट्टा व्यवसायीहरूले सिन्डिकेट लागू गरेर आजका दिनसम्म पनि कुनै पनि भट्टामा आगो नलगाएर आफूसँग भएको स्टक जुन इट्टा छ त्यो इट्टालाई अहिले 17 रुपियाँमा बजारमा बेचिराखेको अवस्था छ। जब एउटा इट्टामा उहाँहरूले 5 रुपियाँ बढी लिइराख्नु भएको छ, हामी व्यवसायीहरू ठगिराखेका छौँ छ भने अर्कोतर्फ राज्यले खोलानाला एकातर्फ बन्द भएको छ भने हामी व्यवसायीहरूले उठाउन पाएको छैनौँ। हिजो मात्रै म बेलुका के अरे आफ्नो फिल्डबाट के अरे घर फर्किँदै गरेको अवस्थामा हिजो मात्रै मैले खुटिया नदीमा हेरेको राति 8 बजे लगभग प्रशासनकै के अरे मिलोमतोमा हुनसक्छ त्यो लगभग 100वटा गाडी जति मैले खुटिया नदीमा मैले आफ्नै आँखाले मैले प्रत्यक्ष रूपमा देखेर आएको अवस्था छ भने हामीले हिजो 2000 ट्राली के अरे पाउने गिट्टी आज हामीले 3500 4000 रुपियाँ हामीले तिरिराखेको अवस्था छ भने त्यस कारणले गर्दा हामी निर्माण व्यवसायहरू आफ्नो पेसाबाट काहीँ राज्यको मिलोमत नै हामीलाई विलय गराउन खोजेको हो कि भन्ने हामीलाई आभास भएको छ।
सरकारले नदीजन्य पदार्थ उत्खननमा रोक लगाउँदा निर्माणका काममा बाधा पुगेको निर्माण व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष टेकबहादुर सेठीले बताउनुभयो। निर्माण सामग्री नहुँदा केही काम रोकिएको र केही निर्माण कम्पनीहरूले भने आफूसँग भएको पुरानो स्टकबाट नै काम गरिरहेको उहाँले बताउनुभयो।
क्रसर उद्योग महासङ्घले अब क्रसर खोल्ने कुरामा चाहिँ लागेको छ, तर निर्माण सामग्री देशभरि अहिले चाहिँ अब केही व्यवसायीहरूले आफूले पुरानो स्टक गरेर राखेको निर्माण सामग्री जे जति होला त्यो लगाउन सक्ने अवस्था चाहिँ छ। र त्यसपछि अहिले अधिकांश हुनसक्छ लगभग लगभग 80% निर्माण व्यवसायहरूले अहिले चाहिँ निर्माण सामग्री नदीजन्य निर्माण सामग्री नभएका कारण निर्माण कार्य चाहिँ बन्द भएको छ र केही बन्द हुन लागेको पनि।
वर्षातको समयमा खोला नाला बन्द हुँदा बालुवा, गिट्टी, ढुङ्गा लगायतका आवश्यक पर्ने निर्माण सामग्रीको अभावमा निर्माण कार्यले गति लिन नसकेको रुद्रा निर्माण कम्पनीका निर्देशक किशोर ठकुराठीले बताउनुभयो। सरकारले नै नदीजन्य पदार्थमा रोक लगाउने र काम गरेन भनेर भन्ने गरेको उहाँले बताउनुभयो।
असार साउन भदौमा उसै खोला नाला बन्द नै हुन्छ हैन, बन्द नै थिए। अब त्यसपछि दसैँ तिहार लाग्यो, दसैँ तिहार सिद्धिएपछि लगत्तै कामले पिकअप लिने समय हो यो। त्यही बेला नेपाल सरकारले नदीमा पाउने चिजहरू बालुवा गिट्टी नै ल्याउने बन्द गर्यो, ग्राभेल ल्याउने बन्द गरिदिएपछि निर्माण काम उसै प्रभावित भयो। मेरो आफ्नै व्यक्तिगत किसिमले भन्ने हो भने मैले एउटा काम यो पुस 16 गते ह्यान्डओभर गर्नुपर्ने छ बिल्डिङको काम। अब बालुवा छैन, केले प्लास्टर गर्ने, कसरी दिने हो? उतातिर फेरि पेनाल्टी लाउँछु भन्छ, उता समयमा काम गरेन भन्छ, उतातिर यो खोला नाला बन्द गरेर निर्माण सामग्री नै रोकिदिएको छ भने यो त सम्भवै छैन काम गर्ने। यति धेरै ठाउँहरू धेरै प्रोजेक्टहरू अहिले बन्द हुने अवस्था बन्द भइसकेका छन्।
धनगढी उपमहानगरपालिकाभित्र भइरहेको विकास निर्माणका काम पनि रोकिएको छ। सरकारले वातावरण सम्बन्धी केही सर्वेक्षण गरिरहेको हुँदा नदीजन्य पदार्थमा रोक लगाएको धनगढी उपमहानगरपालिकाका इन्जिनियर द्विजराज भट्टले बताउनुभयो।
त्यो प्रभाव परेको छ। काममा चाहिँ नहुँदाखेरि अब बालुवा ल्याउने, अब ग्राभल ल्याउने, ढुङ्गा ल्याउने जो खोलाहरूमा चाहिँ अहिले जो उठाउनलाई नेपाल सरकारले चाहिँ केही दिनको लागि रोक लगाएको छ, त्यसले गर्दा कामहरू सबै प्रभावित भएका छन्। जो काम चालु थिए ती पनि रोकिएका छन्। जोसँग आफ्नो स्टक थियो पुरानो, उनीहरूले अलिअलि काम गरिरहेको देखिन्छ भने नयाँ ल्याउनेका लागि चाहिँ हाम्रा पनि धनगढी महानगरपालिकाभित्र रहेका खास गरिकन सडक निर्माण सम्बन्धी नाली निर्माण गर्दाखेरि चाहिने ढुङ्गा, बालुवा ल्याउन नसकेर, ग्राभलहरू ल्याउन नसकेर कामहरू चाहिँ रोकिए अवस्था छ, प्रभावित भएको छ।
हजुर नमस्कार।
अब नेपाल सरकारले पनि एउटा आफ्नो यो वातावरण सम्बन्धी ऐन पास गरिसकेका हुनाले त्यो अनुसार नियमन गर्ने कुरा हो। नियमन गर्ने कुरामा अलिकति अब समस्या आएको छ र मैले सूचना पाएअनुसार अब यो वातावरण अध्ययनको क्रम अन्तिम चरणमा पुगेको छ र चाँडोभन्दा चाँडै नेपाल सरकारले चाहिँ अब यो नदीजन्य वस्तुको कि कसरी लैजाने, कसरी व्यवस्थित गर्ने भन्ने कुरो अगाडि।